कस्तो हाम्रो बाजेले खतरा गाउनुहुन्छ। हाम्रो सरको खेल्दा खेल्दा यस्तो गरेर चप्पल माथि गइदियो, चप्पल चुटीको कठै भएर ल चप्पल चुटीको हेर्नु न, सरको चप्पलै चुटीको यार। Hello everyone, welcome back my new vlog. के छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म एकदम ठिक छु। सबैजना सन्चै हुनुहुन्छ नि? मेरो युट्युब च्यानलमा नजोडिनु भएको साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला, मलाई साथ सहयोग सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के छ सबैजना सन्चै हुनुहुन्छ? मेरो राजा हुनुहुन्छ आज मसँग, ह्यान्डसम क्युट चक्लेटी। के छ राजा, सन्चै हुनुहुन्छ?
यार
दामी, मुस्कान त दामी। के छ राजा? अनि लङ्का साउथ च्यानल
भलक रे यहाँ आइज, यहाँ आइज,
राजा यहाँ आउने यार।
भलिबल देखाएर
हामी भकुन्डो खेल्न जान लागेको छौँ होइन, सबैजनाले हामी घन्टाघरतिर भकुन्डो खेल्न जान लागेको छु। राजा मेरो यो भिडियो हेर्नेलाई के भन्नुहुन्छ भनिदिनु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
सबैजनाले माया गरिदिनु होला होइन, त राजाले
माया गरिदिनु होला। राम्रो राम्रो भिडियो हाल्छन् फेरि।
अनि हो के होइन त, सकिएको त होइन।
अनि त्यसलाई के भन्न चाहनुहुन्छ भनेर जाऊ न राजा मेरो ब्लगमा।
हानेर चटपट चटपटे दाइले चटपटे खाउ त भन्नुहुन्थ्यो, अब के गर्ने होइन, हामी भर्खर नास्ता गरेर आएको, धेरै चटपटे नखाने भन्ने भइरह। पुरै यो घन्टाघरको वाल दामी लाग्यो क्या राजा। अहिले घर नजिक नजिक भइदियो जस्तो लैजाने भन्थ्यो यार। पछाडि बल लिएर आउनुहुन्छ राजा होइन। अहिले हामी बल खेल्दा पनि देखाउने हो। फाइनली घन्टाघर बन्दैछ, पहिला भन्दा नयाँ बन्दैछ अहिले, पुरै टाइल्स हालेको भित्तामा। ल अहिले घन्टाघर बवाल बन्ला है,
बवाल
सबै ठेक्कै मेरो हो नि। तर पानी परिरहेको त फिल्ड भिज्यो होला होइन।
पानी त्यति परेको थिएन, थोरै थोरै परेको थियो।
अनि घन्टाघरको फिल्डमा हामी बल खेल्ने कति धेरैजना मान्छे हुनुहुन्छ क्या, म सबै देखाउँछु के के खेल खेल्छन् त घन्टाघर फिल्डमा होइन, सबै देखाउँछु। फाइनली गाइज होइन, कस्तो छ हाम्रो आमा, हाम्रो बाबा आमा खतरा देउडा गीत गाउनुहुन्छ यता होइन। हाय हाय दामी दामी, हाय कस्तो। हाम्रो बाजेले खतरा गाउनुहुन्छ।
बाँदै भागे कुला बाँदैको खेत बाँदरला। बाँदै भागे कुला बाँदैको खेत बाँदरला। बाँदै भागे कुला बाँदैको खेत बाँदरला।
सम्झुला
सम्झना सम्झुला त पनि सम्झनाइ राखे।
सम्झुला सम्झुला त पनि सम्झना राखे।
सम्झुला सम्झुला त पनि सम्झनाइ राखे।
डोला खोला सुवारे डाँडाको बाटो।
डोला ओर्लो खोला सुवारे डाँडाको बाटो।
डोला ओर्लो खोला सुवारे डाँडाको बाटो।
डोला ओर्लो खोला सुवारे डाँडाको बाटो।
बाजे बजै हैन, पुरानो देउडा गीत हैन, कस्तो मजाले गाउनुभयो। तपाईँले पनि सुन्नुहोला, मैले पनि सुने, एकदम आनन्द मन भयो है। पुरानो त्यो हाम्रो रीतिरिवाजलाई चाहिँ अहिले कसरी मैले सम्झेँ भने ओहो हाम्रो बाजे बजैले पनि यसरी गाउनुहुन्थ्यो होला भनेर सम्झेँ के हैन। कस्तो मजाले देउडा गीतको देउडा भाकामा यो घन्टाघरमा बसेर त्यो घन्टाघरको त्यो प्रतीक्षालयमा बसेर यसो न बाहिर पानी परिरहेको थियो अघि, त्यो पानी परेको प्रतीक्षालयमा बसेर मजाले यस्तो दामी तरिकाले देउडा भाका गाउनुभयो। तपाईँहरू पनि सुन्नुहोला, कस्तो लाग्छ तपाईँले बुझ्नुहुन्छ होला देउडा भाका है। नेपालीको यो पहिचान नै हो देउडा भाका भनेपछि सबैजनाले माया गरिदिनु होला मेरो भ्लगलाई। अनि कस्तो लाग्छ त देउडा भाका तपाईँले कमेन्ट गर्नुहोला। बाजे बजैले एकदम राम्रो तरिकाले गाउनु भएको छ। तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। सबैजना सन्चै आरामै हुनुहुन्छ नि? हेर्नु त घन्टाघर बन्दैछ, मैले पुरै घन्टाघरको दृश्य देखाइरहेको छु। मैले यो घन्टाघर बन्दैछ, केही समय दामी थियो घन्टाघर, अहिले बन्दैछ है। मेरो मन आहा, म यस्तो, मेरो मन यस्तो भयो होइन, त्यो एउटा देउडा भनिसकेपछि म त फेरि एकदम उ हुने मान्छे हो, नजिकिने मान्छे हो, मन पराउने मान्छे हो। म यस्तो दामी तरिकाले गाइदिनु भयो। तपाईँ सबैजनाले सुन्नुहोला, कस्तो लाग्छ त देउडा भाका तपाईँलाई कमेन्ट गरिदिनु होला है। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मैले घन्टाघरको पुरै दृश्य देखाएँ। अब फाइनली गाइज हामी बल खेल्ने भनेर आयो। मेरो मन एकदम पुरै चोटिनको ओ my God, मैले उ गर्न बयानै गर्न सकाएन। यस्तो रमाइलो तरिकाले यस्तो यो प्रतीक्षालयमा बसेर यसरी गाइदिनु भयो है। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गरौँ। फाइनली गाइज अब म बल खेलेको देखाउँछु होइन। आज हामी चाहिँ घन्टाघरतिर बल खेल्न आएका छौँ। बल खेलेको पनि देखिसक्नुभयो तपाईँले होइन, म देखाउँछु अहिले एकैछिनमा। अनि अरू के छ त नयाँ नौलो के छ त? दुई चार दिन भयो मैले भ्लग नबनाएको होइन। के छ, सबैजना सन्चै हुनुहुन्छ नि?
हान्नु न सर, हान्नु सर। आयो सर, उठ्यो सर, उठ्यो उठ्यो। ल ल राजा, राजा ल उठ्यो उठ्यो राजा। हान्नु राजा, अगाडि आएर हान्नु ल।
आयो।
हान्यो राजा, उठेर हान्यो। हाम्रो सरको खेल्दा खेल्दा यस्तो गरेर चप्पल माथि गइदियो, चप्पल चुटीको कठै भएर चप्पल चुटीको हेर्नु। आज लास्टै घाटा लाग्यो, चप्पल चुटीको हेर्नु न सरको चप्पलै चुटीको यार, लास्टै घाटा लाग्यो सर यार। होइन सरलाई पुरै फिल्डमा सबैजना बल खेल्नुहुन्छ, यता थरी थरी गेम चलिरह होइन, त्यता त्यता। हाम्रो सर हुनुहुन्छ उता, के छ सर, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ नि? सरको घर कुन ठाउँ सर?
लेक बेसी पर्छ।
लेकबेस पर्छ। ए अरू सन्चै हुनुहुन्छ? आज बल खेले कस्तो भयो त?
ठिकै।
कति वर्षपछि आज बल खेल्यो सर?
5-6 वर्षपछि छ यो यार।
5-6 वर्षपछि सरले बल छाउनु भयो, तर दामी खेल्नुभयो क्या फेरि। सरको चप्पलै चुटेको होइन, अरू त त्यस्तै सरको चप्पल चुट्यो। सरले दामी बल खेल्नुहुँदो रहेछ, पहिला चाहिँ खेल्नुहुन्थ्यो कि है। लेग बेसीतिर त बल दामी खेल्छ नि त सर होइन?
धेरै भयो क्या थोरै ज्यानै अर्कै भयो।
ए यता पनि क्रिकेट खेलिरहन्। ओ छक्का छक्का चौका। हामी उता जान लागेको खासमा। यहाँ पनि क्रिकेट खेल्ने ठाउँ रहेछ। छक्का
छक्का फिरिट, छक्का पनि फिरिट पनि।
फिरिट फिरिट। अब त क्रिकेट चाहिँ जान्दैन, खेल्ने ठाउँ छैन क्या, छैन छैन।
खेल्ने ठाउँ छैन कि होइन?
हामी उता जान लागेको छौँ। यता पुरै क्रिकेट खेल्दै हुनुहुन्छ। यो घन्टाघरको ठ्याक्क अगाडिको ग्राउन्डमा हो। यहाँ ग्राउन्डमा साँझ साँझपट्टि थरी थरीका गेम हुन्छ, क्रिकेट हुन्छ, फुटबल हुन्छ, भलिबल हुन्छ, के हब्बी भने रग्बी भन्ने गेम हुन्छ, सबै गेम हुन्छ। यहाँ सबै गेम भइरहेछ। ए तपाईँले म देखाउँछु अहिले सबै के के गेम हुन्छ भनेर होइन। मेरो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। तिमीलाई सम्झेर हेर दिन बित्यो तिम्रै यादले। हजुर यहाँनिर म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हामी त बाहिरै छिर्नुपर्ने रहेछ त, मैले अड्केको जस्तो लाग्यो।
नजिक चप्पल किनिहाल्नु
चप्पल पसल त ऊ अगाडि जानुपर्छ ल। हामी घन्टाघरबाट हामी त्यो ग्राउन्डबाट छिर्ने ठाउँ रहेछ।
ए चोकमा चोकतिर पाउँछ होला न।
चप्पल उता चोकतिर पाउँछ होला जस्तो लाग्छ। ठ्याक्कै यहाँनिरको त्यति थाहा चाहिँ भएन मलाई। हामी घन्टाघरको फिल्डभन्दा हल्का बाहिर आएछौँ के समय, किन भनेपछि यो कता जाने हो सर?
त्यहाँ जाने त्यहाँ जाने हो।
त्यहाँ गएर चप्पल पनि किन्ने
त्यो पर जानुपर्छ फेरि,
पर जानुपर्छ
पर जानुपर्ने होला।
हो। जाउँ न त के छ र।
ए के भन्न चिल चलिरह। यो चाहिँ जिल्ला प्रशासन कार्यालय हो चाहिँ पखालीको
होइन उता अगाडि
उता अगाडि। यो चाहिँ सञ्चय कोषको अफिस हो, के को अफिस हो यो?
होला यो
सञ्चयको अफिस हो के हो? म आज नयाँ ठाउँमा आएको छु। कहाँ भन्दा घन्टाघरमा सिधै यता साइड नयाँ ठाउँमा आएको छु। म यो ठाउँमा कहिले आएको थिएन, नयाँ ठाउँमा आएको छु नि त। यो पुरै आजभोलि पुरै हरियाली भएको छ है। सामाजिक विकास मन्त्रालय प्रदेश सङ्ग्रहालय तथा यो चाहिँ एकैछिन तपाईँले गाइज प्रदेश सङ्ग्रहालय। यताबाट हामीभित्र पुराना पुराना माटाका चिजहरू, पुराना पुराना ती सबै चिजहरू पाइन्छ। पुरानो जति पुरानो हुन्छ नि सबै यो सङ्ग्रहालयभित्र पाइन्छ। यहाँभित्र हामी कुनै दिन गएर देखाउँछौँ। अहिलेको लागि छोटोमा चाहिँ यसमा सरको चप्पल चुट्यो बल खेल्दा खेल्दै। यहाँ चप्पल पाइन्छ कि भनेर आएको खासमा। यहाँको नजिक पसल छ कि छैन, चप्पल पाइन्छ कि भनेर चप्पल किन्न आएको। चप्पल पाइन्छ भने चप्पल किन्ने हो फाइनली गाइज होइन एकछिनमा। अनि यो चाहिँ रेडियो एफएम, कुन एफएम थाहा छैन मलाई, टावर त त्यही भएर भनेको। भेरी एफएम, ए भेरी एफएम, यो चाहिँ भेरी एफएम। हजुर
पाउँछ
ओ यहाँनिर पाउँछ, फिक्सै पाउँछ होला त्यहाँनिर त। दुई चारवटा पसल छ नि त्यहाँनिर। यहाँनिर नजिक नजिक पसल आइसक्यौँ हामी, चप्पल पाइन्छ होला जस्तो लाग्छ होइन, ठ्याक्कै थाहा छैन। ओ
जुत्ता लगाएर आउनु थाल्छ क्या जुत्ता लगाउन।
हजुर त्यो चप्पल यस्तो भयो तपाईँको यो गाँठाभन्दा माथि आइदियो कि सिधै, त्यही भएर पनि हो। अनि तपाईँको चप्पल साँगुलो रहेछ क्या।
मेरो होइन क्या, म त भर्खर यो बनाउनु भएको
ए साउडो चाहिँ साउडो त गाँठाभन्दा माथि आइदियो च्याक्कै।
बाटै छु।
पुरै दामी छ आज यो यतापट्टिको ठाउँ पनि दामी रहेछ होइन। यतापट्टि यो चाहिँ खेलकुद विकास मन्त्रालय होइन, यो खेलकुदको हो कि जस्तो लाग्छ। यो चोकतिर चाहिँ चटपटे पानीपुरी धेरै प्रसिद्ध रहेछ यहाँनिर, ट्याक्कै पाइँदो रहेछ। यो चाहिँ कालिन्चोक ग्राउन्ड पुग्यौँ हामी फाइनली। उताको देखिने कालिन्चोक ग्राउन्ड हो है, कालिन्चोक ग्राउन्ड। यता ओ भाइले हुली यहाँनिर पाइन्छ होला। हामी चप्पलको लागि गयौँ। फाइनली हामी दुईवटा चिजको लागि यहाँ आएको। एउटा चप्पल त पाइन्न क्या,
सबै यहाँबाट पट्टि
मम्मी पानी दिनु अरे।
चप्पल पनि पाइन्छ कि पाइँदैन तल?
चप्पल अलि तल। ऊ त्यो गाडी रोकिने चाहिँ अलिकति।
ए
जाने त अब आजभोलि त खुर्सी दिने हो भने त झन् लडा लड गर्छन् त अनि।
पानी कुर्सीको लागि लड्छ।
महिला नगरी सप्ताहमा कति आउँछ।
खानु खानु। सर पानी खाँदै हुनुहुन्छ। बल खेल्दा चाहिँ सरलाई यस्तो खर उठ्यो। तल पाइन्छ अरे चप्पल। यो चाहिँ कालिन्चोक ग्राउन्ड। अहिले त दुबो दामी बनाएर रहेछ, पहिला क्रिकेट हुँदाखेरि यहाँ दुबई थिएन, अहिले त दुबो दामी बनाएर। हामीले चप्पल खोज्दा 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 घन्टाघरबाट शिक्षा क्याम्पस आइसक्यो। यो चप्पलै राखेको पसलले भेटिन्न यार, यहाँतिर चप्पलै नराख्ने रहेछ नि क्या हो। के हो खासमा लास्टै थाक्ला, त्यही पनि हिँड्नु पर्यो।
यहाँ सिँढी बनाएर उतातिर होइन बस्नु
भित्र छ त,
भित्र के यस्तो बस्ने बनाएको।
भित्र बनाएको छ। 10,000 जना त्यो हो कि कति हजार अटाउने चाहिँ बनाएको अरे।
सकिन सकिन त भइसक्यो काम पनि।
धेरै अगाडिबाट भएको, धेरै पहिलादेखि सुरु भएको।
हजुर।
हाँसले कहाँ आइयो कहाँ आइयो, यतिबाट फुटलो उतापट्टि गएको भ्याइन्छ त्यतिबाट।
अनि त्यति त्यो उता रोडको कर छ त चप्पल भेटिन्थ्यो त्यहाँ
उता गयो नि हुन्थ्यो, कहाँ तल अरे।
उता। त्यो मान्छे तल छ भने त्यसै हामीलाई यार खुल्लै थियो भन्थ्यो, त्यसै हामीलाई यत्रो घुमाइदियो त्यो मान्छेले, यत्रो घुमाइदिएर आएको त्यो मान्छेलाई होइन हामीलाई होइन। त्यो मान्छे को पछि म देखाउँछु। ओ my हालेर के राखेको छु
बानी पर्न आएको सरले हिँड्छ त्यो खुट्टा नि बानी पानी त्यहाँ थापान लागेको भनेको
हजुर। त्यसो चप्पल जस्तो चाहिँ आउँदो रहेछ।
पानी त फेरि
ओ my God, अटोले हानिदियो ल त त्यो मलाई। त पुरै कहाँ जाने भन्ने सर अब यहाँ हेर्नु न, अब पुरै बुक पसलमा चप्पल राख्ने कुरै हुन सोच्ने पनि कसरी त्यो लाइन पुरै।
यहाँनिर यो त सबै किताब पाउने ठाउँ हो।
यो त पुरै पसल, यता पसल उता बस पार्क आइहाल्यो। कहाँ जाऊँ
यता गएर
तपाईँले उता गएर
आइसाएँ त्यो जानु पऱ्यो अटो आयो।
हो त यहाँनिर पलारी बस पार्क गर्ने बस पार्क पाइन्छ भने चप्पल। यो चाहिँ शिक्षा क्याम्पसको ज्ञानकुञ्ज, पुस्तकै पुस्तक पसल यहाँ माथि छन् सबै होइन, सबै ठाउँमा पुस्तकै पुस्तक पसल छन्।
महिनामा 1000 खर्च गऱ्यो भने 2 महिना पुग्दैन।
सुर्खेतमा कुनै ठाउँमा नपाएको बुक यहाँ चाहिँ पाइन्छ। यहाँ पाइएन भने सुर्खेत नै पाइन्न। यो सुर्खेतको ज्ञानकुञ्ज भन्छन् तर यसलाई शिक्षा क्याम्पसको ठ्याक्क यता है। एमयुतिर पनि बिल्डिङ थप्दै रहेछ कहाँनिर छ अब
पहिलो दिन खाएर धेरै पछि आमा सुर्खेत फर्स्ट
हो।
2-3 सालपछि आइयो होला,
हजुर
2 वर्षपछि आइयो होला है सुर्खेतमा।
ए हजुर कहाँनिर नेपालगञ्जतिर बस्नुहुन्छ?
घर आउनु उताबाट आउँथ्यो कि सिधै छप्पन पार्कमा सिधैबाट यहाँ
ए उताबाट ए एकछिन चाहिँ सिधै छिटो पनि छिटो हुन्छ होला होइन हजुरलाई?
त्यो हिँड्ने त्यहाँ त्यो हामी यता नगरमा पर्छ कलेज छोडेर अगाडि कुरा।
अब यहाँ कहाँनिर पाइन्छ भन्ने पनि अत्यन्त धन्दै छैन, ठ्याक्कै थाहा छैन।
अङ्कल चप्पल पसल कहाँ छ? चप्पल पसल
यो आन्तरिक राजस्व कार्यालय उता
खोज्दै खोज्दै
बाजेले यहाँनिर ठ्याक्क छ भन्नुहुन्छ तर छ कि छैन अरे, तर फिक्स छैन, फिक्सै छैन तर छ कि भन्ने कुरो भएर यहाँ यति तल आइसक्यौँ, जाऊँ न त्यहाँ पनि भन्ने भइरहेछ। अब जान्छौँ एकछिनमा होइन। यो हो,
भित्र पनि भवन बन्द
यो चाहिँ शिक्षा क्याम्पस एक हो त, त्यो चाहिँ टियु एमयु उता टियु जस्तो लाग्छ। भवन नयाँ भवन बन्दैछ। कहाँ होला त, त्यस्तो पसलै छैन त बा। हामी त आन्तरिक राजस्व कार्यालय आइहाल्यौँ त घन्टाघरबाट सिधै चप्पल खोज्न। के भयो यहाँ खासमा? यो चाहिँ शिक्षा क्याम्पस होइन, हामी शिक्षा क्याम्पसतिर छौँ।
पुस्तक पसल मात्रै रहेछ यहाँ, तर चप्पल पसल कहीँ छैन, चप्पल पाइने पसलै छैन यहाँ। बेजोग रमाइलो भइदिएर नि आज यहाँ चप्पल खोज्न आएर। यहाँ पाइन्छ होला बाहिर, यहाँ अगाडि छ अरे, कहाँ हो अगाडि के थाहा छैन, तर अगाडि मात्रै भन्नुहुन्छ, जहाँ पनि अगाडि मात्रै अरे कि। अहिलेसम्म एउटा अगाडि चप्पल पसल आएन।
अर्को साँचो छ फेरि मसँग। ल अर्को साँचो छ, अर्को साँचो छ दिदी, अर्को साँचो।
अन्त दिदीले भाइकन बाइकै नदिँदै के दिदीले। यहाँ हाँसो कार्यालय आइदियो यहाँ। यहाँ अब कहाँ छ अगाडि?
माथि फेरि पढ्यो।
कहाँ? ए माथि। अब हामी बल्ल बल्ल तल्ल चप्पल पसल भेटिएको छौँ हामीले, भेट्यौँ कि अब भेटिन त्यो पनि थाहा छैन, छ कि छैन, तर भेटेला भेटेला जस्तो छ। यो रोड चाहिँ बवाल बनाएर चाहिँ एकैछिन गाइस, यो रोड चाहिँ बवाल छ। आन्तरिक राजस्व कार्यालयभन्दा ठ्याक्क अगाडि यता। अब यो पसलमा ए यहाँनिर चप्पलै चप्पल रहेछन्, कहाँबाट कहाँ आइहाल्यो। चप्पल खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै बल्ल त्यो ठाउँमा नि अझ एउटा दुई ठाउँमा चप्पल पसल भेट्यो। यहाँ रहेछन् चप्पल,
हाम्रो कस्ता हुन् हेर्नु नि त्यहाँ झुला।
फेरि त्यहाँको बाघ पनि ठुला हुन्छ नि त, बाटा बाघ।
के ऊ महेन्द्रनगरतिर फुस्किया भएको
हो, त्यो शुक्ला फाँटातिरबाट फुत्कियो, आरसीबाट
आरक्षबाट क्या, आरक्ष पनि कत्रो छ त्यहाँ नि।
धेरै ठुलो छ।
हजुर, क्वालिटी त्यही हो, अनि बाटा लिने भए मात्रै
बाघ उहाँबाट उहाँ खोज्दा घुम खोज्दै।
बाटा लिने।
सरले चप्पल फाल्दै आउनुहुन्छ। हुन्छ सर हुन्छ। बल्ल घन्टाघरबाट यहाँसम्म आउँदा बल्ल यहाँ आन्तरिक राजस्व कार्यालयको ठ्याक्क गर्ने चप्पल भेट्यो क्या। यत्रो हिँड्यो कि चप्पल लागि आज यत्रो हिँड्यो कुरै छोडिदिउँ क्या। यी चप्पल क्या हो सर? बल्ल यहाँसम्म आउँदा चप्पल भेट्यो क्या। होइन चप्पल यति धेरै पाइयो अहिले, बल्ल यत्रो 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 चप्पल पायो क्या यहाँ।